क्षेत्रको लडाईँ पहिचानको लागि छ। पहिचानको मुद्दा नेपाली कांग्रेसले नै सबैभन्दा पहिले उठाएको भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। नेपाली कांग्रेस पहिचान र प्रतिनिधित्वको लडाईँमा नेपाली कांग्रेस सधैँ अगाडि छ र पहिचानवादी उम्मेदवारलाई पनि म आग्रह गर्न चाहन्छु, पहिचानवादी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेसलाई सघाएर पहिचानका मुद्दाहरूलाई अगाडि बढाउन नेपाली कांग्रेसका उम्मेदवारलाई जिताउनुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, म संवेदनशील पनि भएँ उहाँहरूका कुराहरूबाट र मैले आश्वस्त पनि पारेको छु, उहाँहरूलाई आश्वस्त पनि पारेको छु। र त्यस सँगसँगै कोशी प्रदेशको मुख्यमन्त्रीजीले पनि अहिले भनिसक्नुभयो, एउटा कमिटी नै बनाएको छ र त्यो कमिटीले पहिचानवादी नेताहरूसित वार्ता पनि गरिरहेको छ। त्यसकारण पहिचानको मुद्दा नेपाली कांग्रेसको मुद्दा हो भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु र पहिचानवादी उम्मेदवार र पहिचानवादी सोच राख्ने व्यक्तिहरूले नेपाली कांग्रेसको उम्मेदवार डम्बर खड्कालाई भोट दिइकन जिताउनुहुनेछ भन्ने विश्वास लिएको छु मैले। शाखा र सँगसँगै नापी शाखाहरू पनि हुनु पर्यो भन्ने तपाईहरुको माग छ। यो छिटोभन्दा छिटो हामी पुरा गर्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। यसमा ढुक्क हुनुहोस्, हामी गर्दैछौँ। फेरि नेपाली कांग्रेस जे बोल्छ त्यो गर्छ। एउटा सडक छ वार्ड नम्बर 6 मा, चुलाचुलीको वार्ड नम्बर 6 मा सडक पनि नेपाली कांग्रेसले अब सुरु गर्दैछ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। एउटा उदेक लाग्दो कुरो छ, चुलाचुलीको बासिन्दाहरू सदरमुकाम जानु पर्यो भने तपाईको झापा हुँदै जानुपर्ने हुन्छ। चुलाचुलीदेखि ममाई सडक नेपाली कांग्रेसले अब पहल गर्छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। नेपाली कांग्रेस एउटा पुरानो पार्टी हो। हामीहरूबाट कमी कमजोरीहरू हामीबाट भएका होला, तर ती कमी कमजोरीहरूलाई हामीहरूले आत्मसात गर्दै अब कुनै किसिमको भ्रष्टाचार, कुनै किसिमको कुशासन हामी हुन दिने छैनौँ। हामी यी विषयहरूमा कठोर निर्णय लिएर अगाडि बढ्दैछौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, सुशासनका कुरा गर्ने पार्टीका नेता नै सहकारीमा मुछिनु भएको छ भन्ने कुरा जनताले भनिरहेका छन्, देशभरिका जनताले भनिरहेका छन्। हुन सक्छ कुनै दिन इलामका जनताले पनि भन्लान्, तर पोखरामा भन्नुहोस्, बुटवलमा भन्नुहोस्, धादिङमा भन्नुहोस्, काठमाडौँमा भन्नुहोस्, जनताहरूले बोलिरहेका छन्, चितवनका जनताहरूले बोलिरहेका छन्। अनि सुशासनको कुरा उहाँहरूले हामीहरूलाई सिकाउँदै हुनुहुन्छ। जनताले माग गरेको छ, उहाँलाई सजाय दिनुहोस् भनिकन। नेपाली कांग्रेस त केही पनि भनिरहेका छैन। हामी भन्दैछौँ संसदीय सुनवाई समिति बनाउनुहोस्, त्यही त, संसदीय सुनवाई समिति बनाएर छानबिन गर्नुहोस्, छानबिन सुनवाई गर्नुहोस् भनेर हामीहरू भनिरहेका छौँ। त्यसकारण यो काम जबसम्म अगाडि बढ्दैन तबसम्म हामी संसद चल्न दिँदैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। भ्रष्टाचार र सुशासन अब नेपाली कांग्रेसको अहम मुद्दा भएर अगाडि आएको छ। यसलाई कसैले पनि रोकेर रोक्न सक्दैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। नेपाली कांग्रेसको उम्मेदवार डम्बर खड्कालाई रुख छापमा भोट दिइकन जिताउनुहोस्। इलाम 2 को विकासको जिम्मा मलाई छोडिदिनुहोस् भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।